नमस्ते, स्वागत छ तपाईहरुलाई यस भिडियोमा। आज हामी सिक्नेछौँ जापानिज भाषामा ग्रिटिङ्स कसरी गर्ने भनेर। ग्रिटिङ्स अर्थात् अभिवादन गर्दा भनिने शब्दहरू चाहिँ नेपालीमा उच्चारणको साथ तपाईहरुलाई म आज सिकाउने छु। ढिलो नगरी हामी भिडियोलाई अघि बढाऊँ है। यो जापानिज ग्रिटिङ्सहरू चाहिँ धेरै मात्रामा युज पनि हुन्छ र तपाईहरु नेपालदेखि नै क्लास लिँदै हुनुहुन्छ भने अथवा जापान जाने सोच गर्नु भएको छ भने धेरै मात्रामा प्र्याक्टिस गर्नुहोला अनि साथीभाइहरूसँग पनि प्र्याक्टिस गरेर चाहिँ तपाईले आफ्नो भाषालाई राम्रो बनाउन सक्नुहुन्छ। नम्बर 1 मा रहेको छ ओहायो गोजाइमास। ओहायो गोजाइमास भनेको चाहिँ गुड मर्निङ अथवा शुभ बिहानी भनेर बुझिन्छ। तपाईले बिहानको समयमा कसैलाई भेट्नुभयो भने ओहायो गोजाइमास भनेर अभिवादन गर्न सक्नुहुन्छ। नम्बर 2 मा रहेको छ कोन्निचिवा। कोन्निचिवा भनेको चाहिँ शुभ दिउँसो, नमस्कार अथवा गुड आफ्टरनुन, हेलो भन्ने बुझिन्छ। कसैलाई तपाईले दिउँसोको समयमा भेट्नुभयो भने कोन्निचिवा भनेर पनि प्रयोग गर्न सक्नुहुन्छ। नम्बर 3 मा रहेको छ कोनबानवा। कोनबानवा भनेको चाहिँ गुड इभिनिङ अथवा शुभ साँझ भनेर भनिएको हो। कसैलाई तपाईले इभिनिङको समयमा, साँझको समयमा भेट्नुभयो भने तपाईले कोनबानवा भनेर ग्रिटिङ गर्न सक्नुहुन्छ। नम्बर 4 मा रहेको छ ओया सुमिनासाई। ओया सुमिनासाई भनेको चाहिँ गुड नाइट भन्दा युज गरिने शब्द हो। शुभरात्रि भन्दा ओया सुमिनासाई भनेर प्रयोग गर्न सक्नुहुन्छ है त। नम्बर 5 मा रहेको छ सायोनारा। सायोनारा भनेको चाहिँ अलबिदा हो, तर यो छुट्ने समयमा तपाईले सायोनारा भनेर युज गर्न सक्नुहुन्छ। कसैसँग गफ गर्दै हुनुहुन्छ अथवा तपाई कामको समयमा तपाई घर फर्किने टाइममा कामको साथीभाइहरूसँग चाहिँ छुट्दाखेरि सायोनारा भनेर छुट्न सक्नुहुन्छ। सायोनारा भनेको चाहिँ गुड बाई हो, यसको मिनिङ है त। नम्बर 6 मा रहेको छ सुमिमासेन। सुमिमासेन भनेको चाहिँ एक्सक्युज मी अथवा सरी भन्नु खोजिएको हो है त। यो चाहिँ सुन्नुहोस् त, सुन्नुहोस् त भन्दाखेरि पनि तपाईँ युज गर्न सक्नुहुन्छ भने कसैलाई अब हिँड्दाखेरि कसैसँग ठोकियो भने पनि सुमिमासेन भनेर तपाईँले प्रयोग गर्न सक्नुहुन्छ है। नम्बर 7 मा रहेको छ आरिगातो गोजाइमास। आरिगातो गोजाइमास भनेको चाहिँ thank you, धन्यवाद भन्नु खोजिएको हो। कसैलाई तपाईँले धन्यवाद दिनुपर्ने छ, thank you भन्नुपर्ने छ भने आरिगातो गोजाइमास भनेर प्रयोग गर्न सक्नुहुन्छ। नम्बर 8 मा रहेको छ दोमो आरिगातो गोजाइमास। दोमो आरिगातो गोजाइमास भनेर प्रयोग गर्न सक्नुहुन्छ। यो भनेको चाहिँ धेरै धेरै धन्यवाद भनेर भन्नु खोजिएको हो। यदि कसैलाई धेरै धेरै धन्यवाद तपाईलाई भन्दाखेरि दोमो आरिगातो गोजाइमास भनेर प्रयोग गर्न सक्नुहुन्छ। यो चाहिँ thank you very much भनेर पनि बुझिन्छ है त। नम्बर 9 मा रहेको छ हाजिमे मासिते। र हाजिमे मासितेको प्रयोग चाहिँ तपाईले कुन समय गर्न सक्नुहुन्छ भने यदि तपाई कसैलाई आफूलाई चिनाउनु पर्नेछ, फर्स्ट टाइम फर्स्ट फेजमा तपाईले आफूलाई इन्ट्रोड्युस गर्नुपर्ने छ भने त्यो समयमा चाहिँ हाजिमे मासिते भनेर सुरु गर्न सक्नुहुन्छ। त्यस पछाडि चाहिँ मेरो नाम यो हो, त्यस पछाडि मेरो उमेर यति भयो भनेर चाहिँ भन्नु सक्नुहुन्छ है त। हाजिमे मासिते भनेर तपाईले भन्नु सक्नुहुन्छ। यसको अर्थ चाहिँ नाइस टु मिट you हो भने यो चाहिँ आफूलाई इन्ट्रोड्युस गर्ने क्रममा युज हुने रहेछ भनेर सम्झिनुहोला है। र 10 मा रहेको छ ओगेन्की देशका। ओगेन्की देशका भनेको चाहिँ सन्चै हुनुहुन्छ, how are you सोध्ने क्रममा चाहिँ यसको युज गरिन्छ, यसको प्रयोग गरिन्छ। ओगेन्की देशका भनेको चाहिँ तपाईलाई कस्तो छ भनेर बुझ्नुहोला। अब कसैलाई सोध्दै हुनुहुन्छ भने चाहिँ ओगेन्की देशका भनेर सोध्नुहोला, तपाईलाई कस्तो छ भन्ने यसको मिनिङ हो। र अर्को पनि छ, यो चाहिँ पोलाइट फर्ममा भयो भने ओगेन्की देशका भनेको चाहिँ पोलाइट फर्ममा भयो भने यसको मिनिङ चाहिँ तपाईलाई कस्तो छ, सन्चै हुनुहुन्छ सोध्ने क्रममा चाहिँ यसको युज गरिन्छ। अर्को रहेको छ ओगेन्की। ओगेन्की भनेर चाहिँ तपाईले कसैलाई सोध्नुहुन्छ, यसको मिनिङ पनि सेम नै हो, तपाईलाई कस्तो छ, सन्चै हुनुहुन्छ भन्दाखेरि प्रयोग गर्न सक्नुहुन्छ। यो चाहिँ तर क्याजुअल फर्ममा है त, यो चाहिँ अलिकति पोलाइट फर्ममा होइन। अगाडिको चाहिँ पोलाइट फर्ममा भयो भने यो चाहिँ क्याजुअल फर्ममा प्रयोग गर्न सक्नुहुन्छ। यदि कसैले तपाईलाई सन्चै हुनुहुन्छ ओगेन्की देशका भनेर भन्यो भने गेन्की देश भनेर तपाईले भन्नु सक्नुहुन्छ। गेन्की देश भनेको चाहिँ I am fine, I am good, म सन्चै छु, म ठिक छु भन्ने बुझिन्छ। लास्टमा रहेको छ माता आसिता। माता आसिता।
माता सीताको प्रयोग चाहिँ तपाईले सी you tomorrow भन्नुपर्ने छ भने अथवा भोलि भेटौँला भन्नुपर्ने छ भने चाहिँ यसको प्रयोग गर्न सक्नुहुन्छ। आज मैले यी नै ग्रिटिङ्स गर्दाखेरि प्रयोग हुने शब्दहरूको बारेमा भिडियो बनाएँ। अर्को भिडियो चाहिँ मेरो लेसन 1 को हुनेछ। लेसन 1 को भिडियो बनाउने छु र तपाईहरुसँग पनि केही क्वेसन छ भने कमेन्ट गर्न सक्नुहुन्छ। र जापान जाने तपाईहरुले सोच बनाउनु भएको छ भने धेरै मात्रामा यो शब्दहरू प्रयोग गरेर नेपालदेखि नै प्र्याक्टिस गर्न सक्नुहुन्छ है त। हवस् त, धन्यवाद। गाम्बत्तेने सायोनारा।